हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सर।
आज तपाईँहरू चाहिँ अदुवाबाली अनुसन्धान कार्यक्रममा यो फिल्डमा आउनु भएको छ होइन त?
हजुर।
यहाँ फिल्डमा चाहिँ जुन देखिरहनु भएको छ नि, यहाँ जुन अलिअलि पहेँलो पहेँलो भएको छ नि, त्यो के भएको जस्तो लाग्छ तपाईँहरूलाई? रोग लाग्यो है। रोग भनेको के हो थाहा छ? रोग भनेको
बायोटिक र अबायोटिक।
सामान्य अवस्थामा हुने जुन निरोगीको उल्टो रोगी त हो नि होइन? नर्मल अवस्थाभन्दा अलिकति केही खालको एबनर्मलिटी आयो भने त्यो रोग हुनसक्छ। धेरै कारणले हुनसक्छ, त्यो रोगको कारणले मात्रै नहुन पनि सक्छ, अरू थुप्रै कारण हुनसक्छ। त्यसलाई चाहिँ असर गर्ने थुप्रै कारण हुन सक्छन्। अब बिरुवालाई असर गर्ने रोग हुनसक्छ, किराले हुनसक्छ, झारपातले हुनसक्छ, खाद्य तत्त्वको कमीले हुनसक्छ होइन? अरू बायोटिक अरू अबायोटिक स्ट्रेस पनि हुन्छ। अबायोटिक भन्नाले जस्तो तापक्रमको कुरा आयो होइन, त्यसपछि अब त्यो तापक्रममा पनि म्याक्सिमम तापक्रम धेरै भइदियो अथवा मिनिमम तापक्रम बढी कम भइदियो, चिसो बढी भइदियो, तातो बढी भइदियो अथवा सुस्का बढी भयो होइन। त्यस्तै गरी अब माटोको प्रकारहरूका थुप्रै कारणहरूले के हुनसक्छ पनि के हुन्छ, बिरुवालाई स्ट्रेस पर्छ। साथसाथै बिरुवालाई अर्को स्ट्रेस पर्ने भनेको के हो त, बायोटिक कारण। बायोटिक कारणमा मुख्य गरी के हुन्छ त भन्दाखेरि यो चाहिँ के हो त भन्दा बायोटिक भन्ने बित्तिकै के हो, जीवित चिजले पार्ने असर हो, कुरो हुन्छ नि। त्यसमा के हुन्छ, मुख्य गरी किरा छ, किराहरूले गर्दा असर गर्छ, त्यस्तै गरी रोगहरूको कारणले असर गर्छ, त्यस्तै गरी झारपातको कारणले असर गर्न सक्छ। अरू विभिन्न किसिमका के हुन सक्छ, त्यो माइक्रो सानसाना चाहिँ जीवाणुहरू पनि हुन सक्छन्, अरू थुप्रै हाम्रा जनावरहरू पनि हुन सक्छ, तिनीहरूले पनि के हुन्छ हाम्रो बाली नालीलाई हानि गर्न सक्छ। म आज तपाईँहरूलाई चाहिँ यो रोग भनेको के हो, रोग के कारणले आउँछ, रोगलाई कसरी पहिचान गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। रोग भन्ने बित्तिकै के बुझ्नुहोस् भन्दाखेरि अहिले तपाईँहरूले भन्नुभयो ठ्याक्क नर्मल अवस्थाको भन्दा फरक भयो, केही किसिमको त्यस्तो खालको त्यो देखियो, एबनर्मलिटी देखियो भने त्यो रोग हो। तर रोग हो भनेर त बिरुवाले त भन्दैन, त्यो हामीले पहिचान गर्नुपर्ने हो होइन। रोग आउनलाई के हुनुपर्छ त, के कुरा भयो भने रोग आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मुख्य गरी के हुन्छ त, तिनवटा कुरा मिल्न पर्छ रोग आउनलाई। तिनवटा कुरामा के हुनु पर्यो, सबभन्दा पहिला त बिरुवा हुनु पर्यो। रोग आउनलाई बिरुवा हुनु पर्यो नि, अदुवै छैन भने अदुवामा के रोग आउँछ? पहिला होस्ट हुनु पर्यो, होस्ट भनेको बिरुवा। त्यसपछि होस्ट भएर मात्रै भएन, त्यसपछि के हुनु पर्यो, रोगका जीवाणु हुनु पर्यो। रोगका जीवाणुहरूमा थुप्रै हुन्छन्, अहिले म रोगका जीवाणुको बारेमा भन्छु। रोगको जीवाणुहरू हुनु पर्यो। रोगको जीवाणु भएर मात्रै पनि रोग नआउन सक्छ। के हुनुपर्छ भन्दा अर्को त्यसलाई चाहिँ सुइटेबल अथवा एकदम अनुकूल वातावरण हुनु पर्यो, भनेको फेभरेबल इन्भाइरोमेन्ट हुनु पर्यो। त्यो भएर डिजिज ट्रायङ्गल भनेर तपाईँले पढ्नुभयो होला। रोग आउनको लागि तिनवटा कुरा मिल्न पर्छ, एउटा होस्ट हुनु पर्यो, अर्को प्याथोजन हुनु पर्यो, त्यसपछि अर्को इन्भाइरोमेन्ट हुनु पर्यो। यी तिनवटा कुरा चाहिँ मिल्यो भने बल्ल रोग आउँछ। तर अहिले फेरि पछि चाहिँ हाम्रो यो ट्रायङ्गलको रूपमा भन्दैन, अहिले चाहिँ चारवटा अर्को एउटा कारण पनि थपिएको छ, हाम्रो क्रियाकलाप पनि हो, मानवीय क्रियाकलापको कारणले पनि रोग ल्याउन सक्छ, कुरो हुन्छ नि। त्यो भएको भएर यो रोगलाई हामीले चाहिँ के हुन्छ त पहिचान गर्नलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि रोग मुख्य गरी रोगी बनाउने, बिरुवालाई रोगी बनाउने कारण के हो त भन्दाखेरि सूक्ष्म जीवाणुहरू हुन्छन्। ती सूक्ष्म जीवाणुमा के हुन्छ, एउटा ब्याक्टेरिया हुन्छ, कुरो हुन्छ, अर्को ढुसी हुन्छ जसलाई हामी फङ्गस भन्छौँ होइन। त्यसपछि अर्को के हुन्छ, भाइरस हुन्छ। त्यस्तै गरी माइक्रो त्यो अरू चाहिँ अर्को अर्गानिजमहरू पनि हुन्छन्, जस्तो अब त्यो चाहिँ अब प्रोटोजोआहरू, अरू थुप्रै चिजहरू पनि हुन सक्छन्, तिनीहरूको कारणले पनि आउन सक्छ, निमाटोडको कारणले पनि आउन सक्छ होइन। यी चाहिँ रोग ल्याउने जीवाणु हुन् जसलाई हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन। त्यसलाई के हुन्छ त भन्दा निमाटोडलाई हो भने अलिकति राम्रोसँग हेऱ्यो भने देख्न सकिएला, नत्र अरू रोगका जीवाणुहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लगेर प्रयोगशालामा लगेर हामीले त्यसलाई चाहिँ माइक्रोस्कोपमा राखेर हेर्नुपर्छ। माइक्रोस्कोपमा हेरेपछि बल्ल रोगको लागेको हो कि होइन भनेर पहिचान गर्न सक्छौँ। अब मुख्य गरी अब हामी फिल्डमा जाँदाखेरि दुईटा कुरा ध्यान दिनुपर्छ। एउटा त के हुन्छ त भन्दा हामीले बिरुवा रोगी हो होइन भन्ने कुरो पहिला पहिचान गर्ने हामीसँग थुप्रै आधार हुनुपर्छ। यदि रोग हो भने उसले लक्षण पनि देखाउन सक्छ होइन, विभिन्न लक्षण हुन्छ, विभिन्न रोगका विभिन्न लक्षण हुन्छन्। कुनै रोगको पहेँलो हुने, कुनै रोगको चाहिँ के हुन्छ तपाईँको चाहिँ दाग बस्ने हुन्छ, स्पोट हुने, विभिन्न किसिमको दागहरू लाग्न सक्छ, कुनैमा पातहरू कुहिने, डाँठहरू कुहिने हुनसक्छ होइन, अब फल कुहिने हुनसक्छ, कुनैमा के हुनसक्छ त भन्दाखेरि तपाईँको जरा कुहिने हुनसक्छ, थुप्रै हुनसक्छ। त्यो भएर रोगको पहिचान गर्नलाई हामीले के हुन्छ, बिरुवाको सुरु त्यो पुरै बिरुवालाई, होल बिरुवालाई नै हामी उक्काएर त्यसको चाहिँ अब्जर्भेसन गर्नुपर्छ, अनि बल्ल हामी रोग हो भनेर पहिचान गर्न सक्छौँ। एउटा त हामीले सिम्टमको आधारले पहिचान गर्ने कुरा हो, सिम्टम भनेको लक्षणका आधारले पहिचान गर्ने कुरा। दोस्रो के हुन्छ त भन्दाखेरि हामीले त्यसलाई चाहिँ लगेर हामीले प्रयोगशालामा त्यो परीक्षण गरिपछि मात्रै भन्न सक्छौँ रोग हो कि होइन भनेर।
अनि त्यसपछि अझ पनि त्यहाँ प्रयोगशालामा पनि हामीले कहिलेकाहीँ पहिचान नहुन सक्छ। त्यस्तो अवस्थामा फेरि हामीले के भन्छ भन्दा अलि माथिल्लो निकायमा गएर हामीले त्यो चाहिँ एक्सपर्टहरूलाई युज गरेर पनि हामी पहिचान गर्नुपर्ने हुन्छ। सामान्य त तपाईँले जाने बित्तिकै पहेँलो हुने बित्तिकै रोग हो भन्न मिल्दैन होइन। रोग कारणले पनि पहेँलो हुनसक्छ, खाद्य तत्त्वको कमीले पनि पहेँलो हुनसक्छ, कहिलेकाहीँ के हुन्छ त भन्दा किराका कारणले पनि पहेँलो बनाएको हुनसक्छ। त्यो भएको र अब त्यो हामीले बुझ्नु पर्यो, रोगको कारणले हो कि खाद्य तत्त्वको कमीको कारणले हो कि किराको कारणले हो कि भनेर पहिचान गर्न चाहिँ तपाईँहरूले राम्रोसँग त्यसको बारेमा बुझ्न जरुरी छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। पहिचान भइसकेपछि व्यवस्थापनको कुरा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। अब यो रोग केले सर्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। रोग चाहिँ के हुन्छ भने रोग चाहिँ बिउबाट पनि सर्न सक्छ, रोगका जीवाणुहरू बिउमै हुनसक्छ, त्यसलाई सिड बर्न डिजिज भन्छौँ हामी रोगबाट सर्नेलाई। त्यस्तै गरी माटोमै हुनसक्छ जीवाणु, रोगका जीवाणुहरू त्यो माटोमा छ र माटोबाट आउँछ भने त्यो सोइल बर्न डिजिज हो, माटोबाट सर्न सक्छ। कहिलेकाहीँ के हुन्छ त भन्दा पानीको माध्यमबाट पनि सर्न सक्छ। जस्तो यो राइजम रट भनेको के हुन्छ त भन्दाखेरि यसका जीवाणु, ढुसीका जीवाणुहरू पानीले बगाउँदा ओह्रालो भिरालो जग्गामा छ भने पानीले बगाउँदाखेरि के हुन्छ, त्यो जीवाणुहरू त्यो पानीमा स्विम हुन्छ, भनेको पानीमा पौडी खेल्छ अनि बग्दै बग्दै गएर आज एक ठाउँमा देखियो भने अनि भोलि अलि अगाडि अगाडि थुप्रै ठाउँमा चाहिँ देखिन सक्छ, पानीबाट पनि सर्न सक्ने भयो। र कहिलेकाहीँ के हुन्छ, कति रोगहरू यस्ता हुन्छन् जुन हावाका माध्यमले पनि सर्न सक्छन्, हावाका कारणले पनि सर्न सक्छन् होइन। कालो पोकेहरूदेखि थुप्रै त्यस्ता रोगहरू छन् त्यो हावाका माध्यमले सर्छन्, जुन धुलो निस्कन्छ त्यस्ता खालका फङ्गसहरू हुन सक्छन्। अर्को के हुनसक्छ त भन्दाखेरि हामीले ल्याउने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो बिरुवा लिएर आउनुभयो होइन, बिउबाट मात्रै होइन बिरुवा लिएर आउनुभयो, कतिको त बिरुवा सार्नुहुन्छ नि, बिरुवा त्यो स्याप्लिङ भन्छौँ होइन, त्यो बिरुवा ल्याउँदा बिरुवै रोगी छ भने पनि आउन सक्ने भयो, बुझ्नुभयो नि, आउन सक्ने भयो। त्यो भएको कारणले गर्दा हामीले के हुन्छ भने यो सिड बर्न हो कि अनि सोइल बर्न हो कि अथवा तपाईँ पानीबाट सर्ने हो कि अथवा हावाबाट सर्ने, अथवा कहिलेकाहीँ हामीले काम गर्दाखेरिका चाहिँ सामग्रीहरू हुन्छन् नि, जस्तो कुटो कोदालो अरू विभिन्न किसिमका चाहिँ जुन औजारहरू प्रयोग गर्छन् त्यो औजारमा पनि टाँसिएर सर्न सक्छ। अब यी कुराहरू पहिला बुझ्नु पर्यो, यो भयो भने बल्ल हामीले व्यवस्थापनमा जान सकिन्छ। यसरी हामीले सर्ने माध्यम थाहा पाइसकेपछि अब हामीले यसको व्यवस्थापन गर्दा फेरि पनि हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा कुरो के हुन्छ भने आउन नदिने भन्ने कुरो हुन्छ नि, रोगै आउन नदिने, त्यसलाई के भन्छौँ हामी, त्यो चाहिँ कस्तो जस्तो prevention is better than cure भनेर हामी तपाईँ सुन्नुभएको नि होइन। रोगको उपचार गर्नुभन्दा रोग आउन नदिने नै सबभन्दा उत्तम हो कुरो हुन्छ नि। त्यो भएर हामीले के हुनुपर्छ, त्यो रोगका जीवाणुहरू बिउबाट सर्न सक्ने भएको छ भने त्यस्तो ठाउँबाट बिउ ल्याउनु भएन, जहाँ रोगी छन् त्यस्तो ल्याउनु भएन। माटोमा त्यस्तो रोगको जीवाणुहरू हुन सक्छन् भने त्यस्तो माटोलाई चाहिँ पहिला के हामीले उपचार गर्नु पर्यो, अथवा त्यहाँ हामीले विभिन्न किसिमको त्यो बाली नलगाएर अरू क्रप रोटेसन भन्छौँ, विभिन्न किसिमको बाली चक्र अप्नाउनु पर्यो होइन। एकदमै रोगै नलाग्ने ठाउँको चाहिँ बिउहरू ल्याएर लगाउनु पर्यो। जात छान्ने बेलामा पनि रोग अब तीन किसिमका जात हुन्, रोगको कारणले तिनवटा जात बनाएको हुन्छ। एउटा चाहिँ के हुन्छ, ससेप्टेबल भन्छौँ। ससेप्टेबल भनेको एकदमै छिटो रोगले आक्रमण गर्न सक्ने। एउटा के हुन्छ टोलरेन्स भन्ने हुन्छ। टोलरेन्स भनेको चाहिँ सहन सक्ने, रोग लागे पनि उत्पादनमा खासै असर नगर्ने। अर्को रेसिस्टेन्ट भन्ने हुन्छ, रेसिस्टेन्टको अवरोधक, रोग आउनै नदिने। तीन किसिमका जातहरू हुन्छन्। त्यो भएर हामीले लगाउने बेलामा के हुन्छ त भन्दाखेरि जात त्यस्तो जुन जातमा बढी रोग लाग्छ त्यो जात प्रयोग नगर्ने। भनेपछि हामीले के गर्छ त भन्दा अनुसन्धानबाट हामीले परीक्षण गरिरहेको हुन्छौँ, कुन जातमा चाहिँ रोग नलाग्ने जातहरूको विकासमा हाम्रो अनुसन्धानले काम गरिरहेको हुन्छ। त्यो भएर रोग लाग्नुभन्दा पनि रोग त्यो लाग्ने नलाग्ने खालको अथवा रोग सहन सक्ने खालका जातहरू पहिचान गरेर लाउन पर्यो होइन। त्यसपछि के हुन्छ त भन्दाखेरि त्यसो गर्दा गर्दै पनि हामीले विभिन्न किसिमको माटो उपचारदेखि बिउ उपचारदेखि सबै गर्दा गर्दै पनि कहिलेकाहीँ रोग देखिन सक्छ। त्यस्तो अवस्थामा गइसकेपछि हामीले अनि हामी व्यवस्थापकीय प्रक्रियामा जानुपर्छ। रोग अथवा किराको व्यवस्थापनमा हामीले के भन्छौँ, जस्तो आइपिएम भन्छौँ नि, तपाईँले पढ्नुभयो नि, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट। पेस्ट भन्ने बित्तिकै सबै पर्यो होइन, रोग पनि पर्यो, किरा पनि पर्यो, अनि त्यसपछि गएर तपाईँको झारपातदेखि अरू अन्य चिजहरू परे जुनले हाम्रो बालीलाई नोक्सान गर्छन्। हो। त्यस कारणले गर्दा आइपिएम विधि अप्नाउनु पर्छ। अब रोगको भन्यो आइडिएम भन्छौँ, इन्टिग्रेटेड डिजिज म्यानेजमेन्ट। अब हामीले के हुन्छ, सबभन्दा पहिला त के हुन्छ, सरसफाइमा ध्यान दिनु पर्यो। किन भन्दा हाम्रो खेतबारी एकदम सरसफाइ हुनु जरुरी छ। किन भन्दा रोगका जीवाणुहरू, किराका जीवाणुहरू त्यस्ता चाहिँ झारपातमा रहन सक्छन्, अल्टरनेट होस्ट भन्छौँ, त्यहाँ रहन सक्छन्, त्यसको व्यवस्थापन गर्नु पर्यो। त्यो पछि हामीले के हुन्छ भने लगाउने दूरीमा पनि एकदम लाइन मिलाएर लगाउनु पर्छ। यहाँहरूलाई मैले सरस्वती यो रोग भनेको कस्तो हो, रोगलाई कसरी पहिचान गर्ने, रोगका के कसरी रोग आउँदो रहेछ हाम्रो फिल्डमा होइन, त्यो रोगको व्यवस्थापनमा हामीले कस्ता विधिहरू अप्नाउन सक्यौँ भने त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा सरस्वती जानकारी दिएँ। पक्का पनि यहाँहरूलाई फाइदै भयो होला होइन। अब तपाईँहरूको के छ जिज्ञासा, सोध्न सक्नुहुन्छ तपाईँहरूलाई यो बारेमा अथवा खेती प्रविधिको बारेमा के सोध्नु पर्यो ल भन्नुहोस् त।
सर, यो राइजम रट चाहिँ कुन फङ्गसको कारणले लाग्दो रहेछ?
केही छ त्यस्तो? हो, अब यो जुन देख्नु भएको छ नि यो फिल्डमा, यो अदुवामा चाहिँ पहेँलो पहेँलो भएको छ नि, यो पहेँलो पहेँलो भएको चाहिँ के हो त भन्दा यो राइजम रट भन्ने यो चाहिँ गानो कुहिने रोग हो। यो गानो कुहिने रोग चाहिँ के हुन्छ त भन्दा ढुसीका कारणले गर्दा हुन्छ। ढुसीमा पनि दुई किसिमका ढुसी छन्, एउटा फ्युजारियम भन्ने ढुसी छ, एउटा पिथियम भन्ने ढुसी। ढुसीका विभिन्न जातहरू हुन्छन्, त्यो जातका छन् होइन। यहाँ चाहिँ दुईटा किसिमका ढुसीहरू अलिक बढी समस्यामा देखिन्छन्। ढुसीका थुप्रै प्रकार छन्, धेरै प्रकारका ढुसीहरू हुन्छन्, तर यो गानो कुहिने रोग जुन अदुवामा गानो कुहिने रोग चाहिँ फ्युजारियम भन्ने फ्युजारियमका स्पेसिसहरू छन्, फ्युजारियम स्पेसिस छ अथवा तपाईँको यो चाहिँ पिथियमका पनि स्पेसिसहरू हुन्छन्। ती त्यस्ता ढुसीहरूले गर्दाखेरि यो लाग्ने हो। अब म तपाईँहरूलाई यसको लक्षण चाहिँ देखाउँछु है त, कसरी आउँछ त भन्दाखेरि जस्तो यो अब हामीले बिउ उपचार गरेर लगाएको हो, तर बिउमा भन्दाबाट भन्दा नि यो के हो त माटोमै यसको जीवाणु रहेछ। यो फङ्गसका जीवाणुहरू त 25-30 वर्षसम्म पनि रहन सक्छन् कुनै जीवाणुहरू। अब त्यो भएर के हुन्छ त भन्दा राम्रोसँग नै माटो उपचार गरिएन भने त्यसका जीवाणुहरू त्यहाँ रहेका हुन्छन्, अनि जब होस्ट पाउँछ त्यसपछि सक्रिय भइहाल्छन्। कुरो हुन्छ नि। यो के भएको त भन्दा आजभन्दा 15-20 दिन अगाडि यहाँ केही थिएन, एकदम राम्रो थियो, तर ठ्याक्क पानी पर्यो, लगातार पानी पर्यो, त 15-20 दिन लगातार पानी पर्दा के भयो त भन्दा यसलाई इन्भाइरोमेन्ट एकदम फेभरेबल भयो। अनि फेभरेबल इन्भाइरोमेन्ट भएको भएर के भयो त भन्दा त्यो जीवाणुहरू जुन इनएक्टिभ भएर बसेका जीवाणुहरू थिए ती सक्रिय भए। त्यो सक्रिय भएको कारणले गर्दा यसरी अगाडि बढ्यो। अब के हुन्छ त भन्दाखेरि थाहा पाउने हामीले कसरी थाहा पाउँछ त भन्दा जस्तो पातहरू जुन यो पहेँलो भएको नि, यो पहेँलो भएको चाहिँ के हो त भन्दा यो चाहिँ त्यसको लक्षण हो। अब म तपाईँलाई एउटा देखाउँछु यहाँ, जस्तो तान्दा आउने हुन्छ कुनै, धेरै भित्र छिर्न हुँदैन, जस्तो यी आयो नि, यो आयो भने के हो त यहाँ सुरु भयो, यहाँबाट सुरु भएर यो पहेँलो हुँदै गएको र के भयो त भन्दाखेरि यो गानो कुहिने रोगको लक्षण यो सुरु हुन्छ नि। यसले के गरिदिन्छ भन्दाखेरि अब हामी त भर्खरै सरा हाल्दैछ, अब यो मुख्य सरा नै गएपछि के हुने हो, अब अर्को ननिस्किने हो होइन। अनि यो सर्दै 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 फेरि गानोमा जाने, अनि गानो कुहिने हुन्छ। गानो कुहेपछि नयाँ सराहरू आउँदैनन्, नआएपछि के हुन्छ हाम्रो उत्पादन घट्यो कुरो हुन्छ नि। अब अर्को के हुन्छ त भन्दाखेरि यस्तो सेन्सिटिभ हुन्छ यो, तपाईँलाई यहाँ मैले हातले छोएँ भने अर्को ठाउँमा लगाएँ भने पनि सरिहाल्छ जीवाणुहरू। हामी त्यही भएर चाहिँ के हुन्छ अदुवा बाली अनुसार यो अदुवा बालीमा हामीले यो पानी परेको बेलामा हामीले वास्तवमा के पनि गर्नु हुँदैन, किनभने यहाँ गएर टेक्ने, त्यो टेक्दा पनि खुट्टामा पनि टाँसिएर आउन सक्छ जीवाणुहरू, र त्यसरी हुन्छ। र पहेँलो हुँदै हुँदै पातहरू पहेँलो पहेँलो भइसकेपछि के हुने भयो त भन्दा अब यो फोटोसिन्थेसिस गर्ने भाग त यही हो, हरियो भाग हो, हरियो भाग पुरै के भयो त भन्दा अब ड्यामेज भयो, जसले गर्दा फोटोसिन्थेसिस गर्न पाएन, खानेकुरा बन्ने भएन। नबनेपछि के हुने भयो, यताबाट कुहुँदै जाने, यताबाट खाना नबनेपछि स्ट्रेस पर्यो, अनि त्यो केही दिनमै यो सबै कोल्याप्स हुन सक्छ। त्यसरी चाहिँ यो अदुवाको चाहिँ एकदमै ठुलो समस्या हो र यसको व्यवस्थापनमा अदुवा बाली अनुसन्धान कार्यक्रमले विगत लामो समयदेखि काम त गर्दै आएको छ, तर पनि अब हामीले चाहिँ यहाँ थुप्रै विधिहरू गऱ्यौँ, थुप्रै तरिकाहरू अब हाम्रा ट्रायलहरू छन्, तर त्यसभन्दा नि अब हाम्रो माटो चाहिँ सिक भयो, माटो नै बिरामी भएको, माटोमै यसका जीवाणु भएको कारणले गर्दा अब हामी यो वर्ष चाहिँ पुरै माटो चाहिँ उपचार गर्छौँ। माटो उपचारका पनि थुप्रै विधिहरू छन्, विषादीले पनि गर्न सक्छौँ अथवा हामीले अरू चाहिँ प्लास्टिक मल्चिङ गराएर अथवा सोलराइजेसन गरेर पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यसमा हामी अब जानु पर्छ, किन अहिले यो वर्ष हामीले हेऱ्यौँ विभिन्न तरिका लगाएर हेर्दा पनि हामीले जोगाउन निकै गाह्रो भएको छ। एकदम हामीले एकदमै स्प्रे गर्दा पनि निकै गाह्रो, किन भन्दा पानी परेको परेछ, 2-3 दिन मात्रै घाम लाग्ने भने पनि यो बढ्दै बढ्दैन। तर के भयो, पानी यति लगातार परेको छ, 20-25 दिन भयो लगातार पानी परिरहेको छ। त्यो कारणले गर्दा यसलाई एकदमै फेभरेबल इन्भाइरोमेन्ट भएको कारणले गर्दा जीवाणु पनि हुने, होस्ट पनि हुने, फेभरेबल इन्भाइरोमेन्ट भनेपछि रोग आयो नि त, त्यसरी रोग अगाडि बढेको। तपाईँहरूलाई जस्तै विद्यार्थीहरूलाई, प्राविधिकहरूलाई अथवा तपाईँहरूको किसानहरूलाई होइन सबैलाई फाइदा होस् भनेर हामीले भिडियोहरू बनाउँछौँ। त्यो भिडियो मार्फत पनि तपाईँहरूलाई सुसज्जित गराउने होइन, सबै बेलामा खेतमा त्यो तपाईँहरू पुग्दाखेरि त्यो बाली नहुन सक्छ, तर पनि हामीले भिडियो बनाएर होइन पोस्ट गरेर आउँछौँ। त्यो भिडियो हेर्नुभयो भने अझ लाइभली हेर्न सक्नुहुन्छ। जोडिनुहोस्, अरूलाई पनि जोड्नुहोस्, किसानहरूलाई पनि जोड्नुहोस्, यही नै भने है त। ल।